Everyone, good morning from Bakribas Farm and welcome back to my video again. अनि आज चाहिँ म बाहिर मासु, साग, पापड बनाउन जाँदैछु बाहिर आज, बाहिरको चुलामा, किनभने आज पाहुना हुनुहुन्छ नि त हाम्रोमा, अनि त्यही भएर बाहिरै बनाऊँ भनेर। अनि बेलैमा बनाउने भनेर कति अहिले 7:30 भइरहेछ। अनि स्टार्ट गर्दैछु म चाहिँ। मेरो भिडियो हेर्दै गर्नु होला, भिडियो चाहिँ पुरै हेरिदिनु होला सबैजनाले, अनि like, comment, share and subscribe गरिदिनु होला। सुरुमा चाहिँ म पापड फुलाउनु पऱ्यो, अनि म चाहिँ अनि साग गर्ने, अनि त्यस पछाडि चाहिँ मासु। आज म कति के साग अनि मासु अचार मात्रै गर्ने हो नि त, बनाउने हो नि त, त्यही भएर साग, कुखुराको मासु अनि अचार। आज मेरो आमा दिदी र उहाँको सासु आमा आउनुभएको छ नि त धरानबाट, अस्ति आउनुभएको, यहाँ बिहे थियो र बिहेमा आउनुभएको। अनि उहाँहरूलाई खाना खुवाएर, खाना खाएर जानुहुन्छ आज, आज फर्किहाल्नुहुन्छ नि, त्यही भएर बिहानको खाना खुवाएर पठाउने भनेर तयारी गर्दैछु म चाहिँ, चिया पिउँदै। पापड फुलाउनु पर्यो पहिला। पापड चाहिँ भाँचिहाल्छ जस्तो भए त्यस्तै नमिलाइकन। ओहो, काचक कुचुक भएन। सुप्रिया, त्यो बहिनीहरूले त्यो चियाको भाँडाहरू धोइदिइहाल है भित्र। बहिनीहरूले चियाको भाँडाहरू धुव न भनेको, बहिनी खेल्दैछ भने क्या, बहिनी खेल्दै गरेको बेलामा चियाको भाँडाहरू धुव है। अहिले यति धेरै भाँडा हुन्छ क्या, म बाहिर गर्दैछु नि, त्यहीँ भित्रै भए त लुच माझ्दै गरिहाल्थेँ। पापड त मैले के अरे मिलाएर भाज्नु पर्यो भनेको त कि आफै भाँचिहाल्यो, त्यो के अरे प्याकेट खोल्दा खोल्दै काचाक कुचुक भइहाल्यो। कोही यत्रो यत्रो, कोही चाहिँ यत्रो कोही। अहिले चाहिँ मैले पापड तारिसकेर साग पकाउनु लाग्दैछु। पापडको तेल निकालेर सफा गरेर अनि त्यही तेल राखेर त्यसमै बनाउनु आँट्दैछु। मेथी लगाउँछु अब, तेल तातिसक्यो, मेथी, खोर्सानी अनि अदुवा। मेथी एकछिन खरिन्छ अनि खोर्सानी अदुवा हालिदिन्छु। खरियो अदुवा, अनि अलिकति टमाटर राखिदिन्छु, भइहाल्यो। अनि त्यो पनि नहाल्नु त्यसपछि यति हालेपछि के हाल्नु र सागमा, त्यो पनि सागमा र मेथी मात्रै खोर्सानी मात्रै मिठो त भइहाल्छ। सागमा चाहिँ अलिअलि डुकु पनि मिसाएको छु, अल्लो डुकु हो नि त, अन्त भएर साग र डुकु नै गरिदिएको। साग पनि पल्लो पल्लै छानेको अनि डुकु। यो पाकेपछि यसमै म के अरे मासु पनि यसमै बनाउने हो, यही कराईमा खाना। नुन पनि राखिहाल्छु, छिटो पाकिहाल्छ अनि। भयो होला नुन त।
एकछिन छोपिदिन्छु। यो चाहिँ मेरो साग रेडी भइसक्यो। टमाटर थोरै राखेर मैले रेडी गरिसकेँ। टमाटर थोरै राखेँ अनि यत्तिको भएको छ। धेरै पाएको पनि मिठो हुँदैन, यतिको ठिक्क पाएको अब चाहिँ भयो। बाफले देख्छु। अहिले चाहिँ मैले साग पाकिसकेर खनाएर अनि तेल पनि राखिसकेँ मासुको लागि। अब म मेथी हाल्दैछु। तेल खरी पनि सक्यो नि त, अनि मेथी पड्काएँ। अब के यो तेजपात हालिदिन्छु। प्याज चाहिँ मासु खरिएर मात्रै लाउने, अन्त सबै डढ्छ। मासु खरिँदा खरिँदै प्याज डढेर कालो हुन्छ नि, त्यही भएर प्याज चाहिँ मासु हल्का खरिएपछि मात्रै राख्ने। यो चाहिँ तेजपात चाहिँ तेलमै हाल्नु भयो। मासु चाहिँ मैले हल्का बोइल गरेको हो। हल्का बोइल गरेर त्यो के अरे भुलुक्क उमालेर मात्रै पकाउने गरेको छु नि त, अनि त्यही भएर धुनुको साटो त्यसो गर्नु राम्रो अरे नि त। अनि मासु राखेँ मैले, चलाउने चाहिँ भित्रै छोडेको छ। सुप्रिया चलाउने ल्याइदेऊ त, चलाउने चाहिँ भित्रै छ रहेछ। यस्तै हुन्छ बाहिर र भित्र बनाउँदाखेरि। अब भित्र कुदेर जानुपर्छ फेरि। Bring fast. यस चलाउने चाहिँ भित्रै छोडेर आएछु। कराई सफा गरेर ल्याएको थिएँ भित्र किचनमा गएर, अनि फेरि उतै पो छोडेर आएछु चलाउने। रन कति ढिलो गर्छ त्यहीँबाट यहाँ आउनु। भयो, यो कपालहरू बाँधिदेऊ न, चिनिक्क गरेर बाँधिदेऊ, अगाडि आयो। अरे अब यसलाई खरिनु दिन्छु अनि मात्रै अरू हाल्ने। खरिएपछि मात्रै अरू मसलाहरू राख्ने। बाहिर र भित्र गर्नु परेर चाहिँ अलिक गाह्रै हुने रहेछ, तर टाइम छ। बिहान त सुप्रिया पनि स्कुल जान्छ अनि उसले पनि खाएर जान्छ भनेर बनाइदिँदैछु छिटो छिटो। उसलाई 9 बजीसम्म त खाना पाकिसक्नु पर्ने हुन्छ नि त, त्यही भएर 9 बजीसम्म त पाकि पनि सक्छ। अहिले भर्खर कति 8, 10, 15 कति भयो होला, कति चाहिँ भएछ हेर्नु त घडी। टाइम कति भयो, 8:10 भएछ। तेलको काम सक्यो। भित्र चाहिँ यस्तो छ, यो चाहिँ अचार पुदिना र लसुनको अचार, खोर्सानी 3टा हाल्नु आँटिरहेको छु। अनि यहाँ ग्राइन्ड गरिदिन्छु। बिहान हो नि त हतार हुन्छ, नत्र सिलौटोमा पिसेको मिठो हुन्थ्यो हुनु चाहिँ, तर हतार हुन्छ नि त। अनि यहाँ चाहिँ मैले चामल भिजाएको छु, चामल चाहिँ खाने बेलामा मात्रै बसाउने। अनि यहाँ चाहिँ भाँडाकुँडा यति थुप्रिसक्यो, अब माझ्नुपर्ने। बाहिर मासु खरिँदैछु, यो भाँडाकुँडा माझ्दै गर्छु म चाहिँ। मासु चाहिँ लगभग खरिसकेछ नि त, अनि मासु नै पहिला गरिहाल्नु पऱ्यो, भाँडा धुनु पऱ्यो एकछिन भनेको त मासु त के अरे प्याजहरू हाल्ने बेला भइसकेछ। धेरै खरायो भने दह्रो हुन्छ नि त। अब प्याज लगाउने बेला भइसक्यो, प्याज लगाइदिएँ मैले। प्याज खरिन्छ अब। यतिको खरेको थियो, प्याज लगाइदिइसकेँ। अहिले चाहिँ मासु मजाले खरिसक्यो नि त, मैले बेसार राखिसकेँ, बेसार पनि हालेको थिइनँ नि त अघि चाहिँ। अनि खरिएर बेसार राखिसकेँ। अब सबै उयोहरू मसलाहरू राख्नुपर्ने राख्छु। अब चाहिँ पहिला नुन राखिदिएकै थिइनँ, नुन राखेँ, ठिकै हुन्छ होला।
खरिसक्यो, धेरै खरिँदैन, ठिक्क खरिसक्यो लाग्छ। सबै इन्ग्रिडियन्ट्स हालिदिने हो। सबै भन्नाले त्यस्तो धेरै त केही पनि राख्दिनँ म। अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको धुलो अनि यहाँनिर ग्रेभीको लागि यो के अरे टमाटरको पनि पेस्ट बनाएको छु। ग्रेभी राम्रो हुन्छ नि त पेस्ट बनायो भने। अनि यहाँनिर छ अदुवा लसुनको पेस्ट, सकिन आँटेको छ, यसले नै गरिदिन्छु। यो पिसेर राखेको थिएँ अलरेडी। अदुवा लसुनको पेस्ट यति राखेँ। अब यो मुनिबाट खदिन्छ, सबै इन्ग्रिडियन्ट्स राख्दा हुन्छ। अब चाहिँ यो खदेपछि टमाटर राखिदिन्छु, एकछिन मुनिबाट पाक्छ अदुवा लसुन अनि टमाटर राख्ने। अदुवा लसुन पनि पाकिसक्यो नि त, अब टमाटर पनि राखिदिन्छु। टमाटरको पेस्ट यसले नै ग्रेभी गर्ने हो, त्यही भएर पेस्ट बनाएको मैले। ग्रेभी यसकै हुन्छ नि त, पानी राख्नु पर्दैन फाल्टो, यसकै ग्रेभी भइहाल्छ। अनि अब यसरी छोपिदिन्छु मासुले, मुनिबाट हुन्छ। अब यो लगभग रेडी हुनु लाग्यो। यो त मासु चाहिँ पाकिसक्यो। अब जिराको धुलो हाल्ने एकछिनमा अनि भइहाल्यो रेडी। मेरो मासु रेडी भयो। अब लास्ट एउटा धुलो मसला हाल्नु बाँकी छ, जिरा र धनियाँको धुलो, अनि भइहाल्यो रेडी। यो चाहिँ लास्टमा हाल्दिएको सेन्ट आउँछ त मजाले। किन रुको बहिनी? मासु पनि रेडी भयो। अब चाहिँ यो जिरा र धनियाँको धुलो चाहिँ लास्टमै हाल्छु म। ग्रेभी पनि खासै धेरै त भएको छैन, ठिक ठिकै भएछ, सुकिसक्यो। यत्तिको भइरहेछ मासु चाहिँ। मेरो मासु चाहिँ अब रेडी भइसक्यो। अब भित्र लगेर हटकेसमा राख्ने हो, अनि रेडी भइसक्यो अब चाहिँ। अब चाहिँ मेरो सबै रेडी भयो लगभग। अनि दाल झान्नु बाँकी थियो। दाल चाहिँ मैले बिहानै भित्रै बनाएको थिएँ नि त, यहीँ बनाएको थिएँ बिहानै, त्यसलाई पनि सबै दाल। अब 9 बजिसक्यो, सुप्रिया चाहिँ खाना खाएर जान्छ नि त, अनि उसलाई चाहिँ खाना दिइहाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले बेलुकाकै खाना यहाँ पकाइदिइरहेको छु, कुकरमै पकाएर मजाले। दाल झानेपछि चाहिँ हाम्रो सबै रेडी भयो। अनि अलिअलि सरसफाइ बाँकी छ। खाना खानु चाहिँ कति 10 बजीतिर मात्रै आउँछ होला दिदीहरू। 10 बजेतिर रेडी हुने गरी खाना पनि बसाइदिन्छु। दाल चाहिँ झारेको थिएन नि त, दाल पनि भयो, लसुन झाने। अब।
अब मासु पनि यहाँ खनाउँछु म। अनि यो कालो कराई चाहिँ माझ्नु पर्ने हुन्छ। मासु पनि यहाँ खनाइदिएर कालो कराई माझिहाल्ने। कराई पनि माझिहाल्ने। दाल भइसक्यो। अचार पनि रेडी भइसक्यो यहाँ। अचारमा चाहिँ उयो थोरै भयो, अलिक पुदिना अलिक थोर भयो। अहिले चाहिँ मैले सबै रेडी गरिसकेँ। के के बनाएको छ भने यहाँ बोडीको दाल, अनि यो साग, डुकु पनि छ मिक्स भएको, अनि यो मासु कुखुराको मासु, अनि पुदिना धनियाँको अचार, सबै रेडी भइसक्यो। खाना चाहिँ बाहिर बसिरहेको छु मैले। अनि यता मैले सफा पनि गरिसकेँ, भाँडाहरू धोइसकेँ, सबै रेडी भयो। अब चाहिँ मेरो खाना पाक्दैछ, खाना पनि रेडी हुन आँट्यो। अब सिटी लागेपछि भइहाल्छ, सिटी लाग्नै आँटिसक्यो। अहिले चाहिँ मैले बाहिरबाट खाना पाकेर भित्र ल्याइसकेँ। अनि यहाँ थालहरू पनि रेडी पारिसकेँ सफा गरेर। भित्र आऊ, भित्र। सुपर्णा चाहिँ यहाँ उफ्रिनु थाल्छ बाहिर निक्लेर। यहाँ आऊ त, भित्र आऊ। रबर दियो ममलाई, ममलाई दियो, दिनुहोस् मलाई। Thank you. जाउँ भित्र, अहिले लड्छ एक्लै यहाँ बाहिर। फुपूहरू त आउनुहुन्न त खाना खानु, 10 बजिसक्यो। यहाँ आऊ, यहाँ। Bye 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 bye. खै बाई गरेको? टाटा, ल टाटा। कहाँ जाने? बाटो लागिहाल्छ त फेरि। अहिले चाहिँ सबैजनाले खाना खानु भइसक्यो। अब चाहिँ म खाना खानु लाग्दैछु। चाहिँ म खाना खाइसकेर नानी सुताएर नुहाइ धुवाइ गरेर अनि बिहेमा जानुपर्ने छ क्या आज। हिजोकै बिहे, यहाँ एउटै ठाउँको बिहे हो नि त, केटा पनि केटी पनि एउटै ठाउँको। त्यही भएर हिजो केटीको बिहे थियो, केटीको बिहेमा आमा जानुभयो, आज चाहिँ केटाको बिहेमा म जानुपर्ने छ। त्यही भएर नुहाइ धुवाइ गरेर अनि भर्खर यहाँ नानीलाई, अर्को नानीलाई, ठुलो नानीलाई खाजा बनाइदिँदैछु म चाहिँ। दिदीहरू पनि जानु भइसक्यो, खाना खाएर तर तर भयो कि दिदीहरूको। अनि दिदीहरूको चाहिँ भिडियो बनाउनु पाइनँ मैले। म चाहिँ यहाँ सानाकसिना गरिराखेर नुहाउनु गएको थिएँ, नुहाएर सकेर अहिले चाहिँ यहाँ खाजा बनाइदिनु खोज्दैछु नानीलाई। फ्राई राइसै बनाइदिनु पऱ्यो भनेर, छिटो हुन्छ त्यही भनेर। अनि म चाहिँ बिहेमा जानुको लागि रेडी भइसकेँ। आज चाहिँ बेहुलापट्टिको बिहे हो नि त, हिजो चाहिँ बेहुलीपट्टिको बिहेमा चाहिँ आमा जानुभयो, अनि आज चाहिँ म बेहुलापट्टि चाहिँ म जानु आँट्दैछु। अनि नानी पनि लानुपर्ने, नानी हेर्नु कोही हुनुहुन्न र। अनि यहाँ नजिकै हो नि त बेहुला बेहुलीकै घर, त्यही भएर दुईजनाकै बिहेमा हामी अटेन्ड हुनु पाइरहेछौँ। अनि हजुरहरू जसले मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई like, comment, share and subscribe पनि गरिदिनु होला। अनि भोलि म नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। बाई बाई भनिदेऊ अब ना, उसलाई पनि लानुपर्ने, ऊ चाहिँ यता उता कुदेर हैरान पाइसक्यो। बाई बाई भनिदेऊ, बाई बाई, टाटा, धन्यवाद भनिदेऊ। झार्यो सबै पाउडर त। ला।